होइन, अरू चाहिँ आफ्नो खुसीले जति खाँदा पनि भयो। हामीले चाहिँ ल्याइसकेका छौँ। यहाँ झिँगाहरूको पनि अट्याक हुन थालिसक्यो। कस्तो रहेछ हौ?
ल हिँड, गेट इन।
यो सरर उडेर अहिले यतातिर आइपुग्छ होइन। ल सो साथीहरू, welcome welcome back to another vlog। अनि आराम हुनुहुन्छ होला, हामी चाहिँ ठिक छौँ। यस्तो बिजोग तरिकाले यहाँ सिकोटे बिचमा आइपुगेका छौँ होइन। हजुरको 3-4 घन्टा लाग्यो है हामीलाई, 3-4 घन्टा, 2-3 घन्टा होला। अब हामी बच्चासँग भएको भएर चाहिँ बिस्तारै आएको नि त, 3-4 घन्टा चाहिँ लाग्यो। अनि आइपुग्ने बित्तिकै, छिर्ने बित्तिकै पानी परेको छ। रमाइलो गर्न आएको हेर्नु त, यस्तो पानी परेर है। अनि यो पानी परिसकेको छ, हामीले होटल पनि बुक गरिसकेको छैनौँ। यहाँ चाहिँ एकदम प्याक रहेछ होइन। यसरी गाडीमा आउनु भएको छ होइन, सबै प्याक रहेछ। अब हामी जानुपर्ने छ यो माथिल्लो गाउँमा होइन, जानुपर्ने। पानी परेर अब एकैछिन पर्छ, परेर रोकियोस् भन्ने लागिरहेको छ, एकछिनमा रोकियोस्। सो हामी चाहिँ अनि माथितिर चाहिँ जान्छौँ होइन। कस्तो रहेछ त आजको भ्यू अनि आजको डे हेर्न नभुल्नु होला है त। बल्ल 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 खोजेर चाहिँ पाइयो। अनि एकदमै राम्रो ठाउँ छ, अहिले देखाउने छु। अहिले चाहिँ हामी खाना खाजा अनि बिहानको ब्रेकफास्टसँगै अनि रुम पनि रेडी भइसक्यो। रुम चाहिँ रहेनछ होइन, एकदमै धेरै मान्छे भएर प्याक भइसकेको रहेछ। रुमको सट्टा हामी टेन्टमा चाहिँ ओके भरिसकेको छ, कहाँ कहाँ कुद्नै भयो नि त। अनि त्यही भएर चाहिँ हामी टेन्टको लागि नै रेडी भइसकेका छौँ है। अनि अहिले देखाउने छु हजुरहरूलाई, हामी चाहिँ रुम माथि रेडी हुँदैछ। अनि सो अहिले त्यसैको लागि चाहिँ हामी यहाँ पहिला खाजा खान्छौँ। अनि खाजा खाइसकेपछि हामी माथि देखाउँछौँ है त। अहिले चाहिँ हाम्रो खाजा पनि आइसकेको छ होइन। ल, खाजामा ठिकै ठिकै रहेछ होइन। ल, हाम्रो खाजा चाहिँ यस्तो छ, चिउरा भुजा। अनि मेरो छोरीलाई चाहिँ सादा छ, यता चाहिँ उहाँ बाबाको भइहाल्यो। अनि यो चाहिँ छोरीको। स्टार्ट भइसक्यो, मासुबाटै स्टार्ट हुने के होला है?
मासु डबल हुन्छ है।
मासु लाउनु। जुस कि पानी अरे?
जुस हो।
ए, तपाईँ यो लिनु न, ब्ल्याक टी खाने?
अँ, हुन्छ। म त जुस नखाने।
ब्ल्याक टी गरिदिन्छु ल।
ओके।
तातो भयो। हाई एन्चुमा, कस्तो लागिरहेको छ त? रमाइलो भइरहेछ? तिम्रो फेभरेट यो होइन, पिङ्क होइन? यहीँ आएको आई खेलेको खेले है। ल, अहिले चाहिँ हामी खाजा खाएर यहाँ रमाइलो गर्न आएको छौँ। डर लाग्यो? अब स्विमिङ गरौँ भनेको, स्विमिङ कस्ट्युम ल्याइएन रहेछ साथीहरू। अनि यहाँ नगरौँ है भनेको उसलाई मैले, हस् अरे। जाडो हुन्छ अनि भर्खर पानी परेर रोकेको छ होइन। अनि लु हिँड, जाउँ जाउँ। कस्तो रहेछ हौ?
ल हिँड, गेट इन।
पर्फ्युम चाहिँ के साह्रो लगाएछ हौ?
तिम्रो झऱ्यो सल।
टिप्नु न अनि।
पर्फ्युम कति धेरै।
चप्पल उहाँ रहेछ। खोइ बत्ती छैन क्या हो? बत्ती पनि छैन क्या हो? यो चाहिँ हाम्रो रुम हो होइन। यहाँ रहेछ चप्पल, अब यही चप्पल लाउँछु म है। यहाँ चप्पल राखिदिनु भएको रहेछ।
कति धेरै।
आउन हौ छिटो।
ल है, ल म चाहिँ आएँ। ए, झन्डै लडेँ। अनि यो हाम्रो लाउनु पर्दैन ढोका?
लाउनु पर्छ।
के हो अनि मलाई?
ढोका।
ल, अब चाहिँ हामी तलतिर जाँदैछौँ होइन। अनि त्यस पछाडि अब तलतिर हेरेको पनि छैन, अघि आएर खाइयो, एकछिन बस्यो, अनि यहाँ रुमतिर आएर हामीले सामानहरू राख्यौँ। अब चाहिँ हामी तलतिर जाँदैछौँ। त्यस्तो आइडिया त आउँदैन है।
पुल खेल्न आउँछ?
मलाई चाहिँ आउँदैन।
म खेल्छु, देखो।
मलाई चाहिँ आउँदैन, सिक्नु पर्यो नि त होइन।
मैले चाहिँ आजसम्म खेलेको पनि छुइनँ, हात पनि लगाएको छुइनँ होइन, मलाई चाहिँ आउँदैन। सो यहाँ चाहिँ गेमहरू एकदमै धेरै रहेको छ। अनि यो स्नोकर भन्छ कि के भन्छ होइन, यो छ। अनि क्यारम बोर्डहरू, लुडो थुप्रै छ क्या टाइम पास गर्नलाई चाहिँ। अनि उहाँले चाहिँ यो खेल्न मन पराउनु भयो। अनि म चाहिँ साथी आउँदैछु, मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ उहाँले।
तर बाहिर बिचमा जाने चाहिँ ठाउँ छैन, तर रमाइलो एकदम पिसफुल। छोरी घुमाउनु पऱ्यो भनेको उहाँले मेरै अनुहार मात्रै खिचिदिनु भएर हैरान छ मैले है। एकछिन सुन्नु त। वा खतरा छ ल, एकदम राम्रो छ। बस्न मन त थियो कि, तर के गर्नु रुमै रहेनछ। त्यही भएर हामी टेन्टतिर गयौँ। टेन्टमा चाहिँ ठिकै ठिकै लागिरहेछ, तर टेन्टमा चाहिँ अलिक त्यस्तो साह्रो रमाइलो नहुँदो रहेछ, कस्तो राम्रो नलाग्ने। यता जाउँ, यता ऊ मात्रै रहेछ क्या, त्यस्तो साह्रो वाउ लागेन होइन। कस्तो रिस उठ्ने हेर, भाग्यमा नै हुनु पऱ्यो नि, बस्नुलाई जोड्नु पऱ्यो नि। तर सबैजना अगाडि नै बुक गरेर आउनु हुँदो रहेछ क्या, अनि त्यही भएर पनि हामीले नभेटेको होला। थाम्छ होला नि, यत्रो ठुलो फलाम झुन्डिएको छ।
तान्छ, म तपाईँलाई तानिदिन्छु।
अँ नगर न, खै छोड छोड छोड, हात चेप्यो हात चेप्यो भने। छोड्नु न एन्सुमा, बाङ्गो भयो, नगर न भनेको। ल आहा, खै छोड न। यो छोरीले पनि कति चाहिँ माया गर्छ भने अहिले लड्छ होला क्या भयो भने के गर्नु। ल रमाइलो भइरहेछ कि यसरी पिङ खेल्दा चाहिँ तिहारको भाइब्स आइरहेछ होइन। अब तिहार चाहिँ होइन साथीहरू, यहाँ चाहिँ एकदमै गर्मी ठाउँ हो होइन, तर यो पानी परेको भएर चाहिँ जाडो रहेछ हौ, जाडो। लुगा भनेको यस्तै ल्याइयो, के गर्नु। ज्याकेट त छ, अघि पानीमा भिजेर सुकाइरहेको छौँ, त्यही माथि टेन्टमा बसोबास भइरहेछ, दुःख लागिरहेछ। त्यस्तो रमाइलो चाहिँ नभएको क्या टेन्टमा बस्न चाहिँ, सार दिए नि हुने। ल साथीहरू, अब मेरो छोरीलाई खेलाउँछु ल म। सुकुटे रिभर फन। ल 5 गरिदिनु ल। गर्नुभयो। लास्टै रमाइलो भइरहेछ यहाँ चाहिँ। म चाहिँ एक्लै डान्स गरेर आएको होइन, त्यहाँ साथीहरू पाएँ मैले। अनि यहाँ हेर्नु न फेरि यहाँ बाबा छोरी चाहिँ मस्ती भइरहेको रहेछ, नाचेर गाएर होइन रमाइलो गरिसकेर। अनि अब एउटा टाइममा त हाम्रो टाइममा त हामीलाई त निन्द्रा लाग्छ होइन। अनि त्यो टाइम भइसकेपछि चाहिँ अब कति 8:30 भइसक्यो नि त। अनि हामीले चाहिँ कतिखेर खाना खाने होला भनेर सोध्नु गएको, 9 9:30 बजे मात्रै हुन्छ भन्नुभयो होइन। अनि त्यस पछाडि यहाँनिर यो ठाउँमा चाहिँ एउटा ठाउँ होइन, तर इन्जोय गर्नको लागि, टाइम पास गर्नको लागि चाहिँ एकदमै लट्स अफ त्यो एकदमै धेरै गेमहरू होइन। के खेल्नुहुन्छ क्या तपाईँहरू है खाजा खाइसकेपछि? अब बच्चा बच्चालाई खेल्ने ठाउँ, अनि ठुलोलाई ठुलो होइन, नाच्ने नाच्दै हुनुहुन्छ, स्विमिङ गर्ने रातभरि स्विमिङ गरिबस्नु भएको छ। रमाइलो गर्ने ठाउँ चाहिँ एकदमै छ होइन, एकदमै रमाइलो ठाउँ। सिकुटे बिच जाने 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 भनेर कस्तो हुन्छ भनेर आज चाहिँ मैले एक्सपिरियन्स मजाले गर्न पाएँ है। एकदम रमाइलो भइरहेको छ साथीहरू। जिन्दगीमा कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, मान्छेलाई टेन्सन तनाव भनेको जसलाई पनि भइहाल्छ होइन, तर रमाइलो गर्न पनि छोड्नु हुँदैन जस्तो लाग्छ जीवनमा होइन। सबैले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है। त्यही हामी पनि आज चाहिँ आएको छौँ, त्यही भएर रमाइलो पनि भइरहेछ होइन। तर ब्याकग्राउन्डमा एकदमै गीत बजेको भएर चाहिँ यसलाई म यहीँ इन्ड गर्छु। अब हेर्दै जानु होला त के के हुन्छ।
हजुर पनि।
खाना तयार भएको कुरा जानकारी गराउँदछु। कृपया बफेमा आई आफ्नो डिनर लिइदिनु होला।
खानामा चिकनको मासु बर्ड फ्लू लागेछ, चिकनको मासु नखानु भनेर घरमा चाहिँ नखाइरहेको हो होइन। अब यहाँ बर्ड फ्लू लागेछ भन्ने कुरा हुँदैन रहेछ, त्यही पाएछ, त्यही खानै पर्यो, खाइदिउँ। गुड मर्निङ साथीहरू, हजुरहरू सम्पूर्णलाई। अहिले चाहिँ हामी उठिसक्यौँ होइन, 5:30मै उठेको। उठिसकेर अहिले चाहिँ हामी यहीँ टिटी बल खेल्दै हुनुहुन्छ छोरी र बाबा। म चाहिँ थाकेर बसिसकेँ होइन। अनि माथिको रुम चाहिँ एकदम झ्याउ भयो क्या होइन। हिजो त्यो खोइ के किरा भन्ने हुँदो रहेछ, त्यो आएर यस्तो डिस्टर्ब गर्यो है। अनि अहिले पनि हत्तनपत्त निस्केर म चाहिँ हिँडिहालेँ है, बरु यहीँ बस्ने भनेर। अनि आइसकेको छ। अहिले चाहिँ हामी ब्रेकफास्टलाई पर्खिरहेको छौँ। अनि ब्रेकफास्ट खुलिसक्यो?
खुल्यो ब्रेकफास्ट।
ए खुलिसकेछ। अनि खाएर अनि आज फेरि जाँदा जाँदै कहाँ कहाँ घुमिन्छ त हेर्दै गर्नु होला। यहाँ हेर्नु मेरो खतरा टिटी बल म कसरी खेल्छु, उहाँसँगको मेरो कम्पिटिसन चलिरहेको छ। ल ल ल छिटो छिटो
खेल्यो बेटा,
छिटो न,
खेल्यो।
ब्रेकफास्टमा मान्छे लाइन भइसक्यो, छिटो न। अनि हामी पनि खाएर चाँडो जानुपर्छ है। अनि आजको मौसम एकदमै राम्रो छ, हेर्नु साथीहरू यस्तो छ नि फेरि। साथीहरू हाम्रो चाहिँ ब्रेकफास्ट पनि यहाँ आइसक्यो होइन, हामीले लिएर आइसक्यौँ ब्रेकफास्ट। यहाँ म चाहिँ जाम लगाइदिँदैछु छोरीलाई। अनि हामी बिहानको ब्रेकफास्टमा चाहिँ के के छ भन्दाखेरि फ्रुट्सहरू पनि छ, राख्ने ठाउँ नभएर हेर्नु न फ्रुट्सहरू। अनि अब अन्डा बोइल खाने के के खाने, अनि आलुहरू छ यहाँ, यो के भन्छ पुरी, ब्रेड, जाम अनि soup, veg soup.
पुरी, Curry,
अनि यहाँ रहेको छ ससेज।
चिकन sausage.
Sausage चाहिँ उहाँहरूले मात्रै ठ्याक्क क्वान्टिटीमा दुई दुईवटा हालिदिनु हुँदो रहेछ होइन। अरू चाहिँ आफ्नो खुसीले जति खाँदा पनि भयो। हामीले चाहिँ ल्याइसकेका छौँ। यहाँ झिँगाहरूको पनि अट्याक हुन थालिसक्यो। सो अब हामी चाहिँ खाना सुरु गर्छौँ है। यो होटलबाट गाडीमा लाने, राफ्टिङ गर्ने बोर्ड, अनि त्यस पछाडि भएर राफ्टिङ गरेर फर्किने। हामी चाहिँ नगर्ने, डर लाग्छ।
हामी चाहिँ खाजा खाने बित्तिकै 5 मिनट पछाडि हिँडिहालेको होइन, सिकुटेबाट चाहिँ लागिसक्यौँ। अब चाहिँ हामी।
नगरकोटको बाटो हुँदै होइन जाँदैछौँ। अनि यहाँको बाटो चाहिँ एकदमै राम्रो रहेछ होइन, हिँड्नको लागि चाहिँ एकदम सहज। उताको बाटो चाहिँ अस्ति आउँदाखेरि हिल्लै हिलो भएको थियो नि त, एकदमै गाह्रो भएको थियो हामीलाई। सो आज चाहिँ हामी नगरकोट हुँदै आउँदैछौँ। कपाल व्यवस्था भयो। नगरकोट माथि भ्यू पोइन्टमा आएको छौँ। मेरो कपाल चाहिँ यस्तो भएको छ, अब के देखाउनु लागेको त छैन, तर पनि यस्तो चिसो रहेछ यहाँनिर। हुस्सो हेर्नु न, के उता त आइसकेको छ यतापट्टिकोमा हेर्नु यस्तो।
आइपुग्न आइपुग्न आँट्यो यसो।
यो सरर उडेर अहिले यतातिर आइपुग्छ होइन। यहाँ चाहिँ यस्तो रहेछ। हजुर भन्नुहोस्। अब एकदम चिसो के है यहाँ त। ल हेर्नुहोस्, ल Nepal, I love Everest base camp. ल साथीहरू, अब चाहिँ हामी नगरकोटमा नि यही हो, त्यहाँ माथि भ्यू टावर छ, अनि यहाँनिर हो। अनि ऊ पर नगरकोट लेखेको, ऊ पर नेपालको झन्डा अघि देखाएँ नि, हो त्यहाँनिर छ होइन। अब हामी चाहिँ यति नै हो, यहाँदेखि अब घरतिर जानुपर्ने छ, अब ललितपुर जानु पर्यो, काठमाडौँतिर फर्किनु पर्ने छ नि त, अझै टाइम लाग्छ होइन। अब यो मौसमको भरोसा छैन, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ। सो अब चाहिँ हामी यति घुमिहाल्यौँ, यस्तो रहेछ भन्ने कुरा थाहा भइगयो है। अब चाहिँ हामी घरतिर जाँदैछौँ है। Thank you for watching. हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि अब चाहिँ हामी ब्याक टु होम है त। ल नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye. Bye bye गरिदिनुहोस् ल। बाई। कस्तो अल्छी लागेको छ सबैजनालाई बाई गर्नु पनि, खाना खाएको छैन नि त।